नेपाली अनुवादक श्री विनोद प्रसाद धिताल। अध्याय 27। भागवत र विष्णु सहस्रनाम दिएर अनुगृहित गर्नु। गीता रहस्य, दादा साहेब खापर्डे। यो अध्यायमा श्री साई बाबाले कसरी धार्मिक ग्रन्थहरूलाई आफ्नो कर स्पर्श, हातको छुवाईले पवित्र गरेर आफ्ना भक्तहरूलाई पाठ गर्न दिनुभई अनुगृहित गर्नुभयो भन्ने कुरा बताइएको छ। साथै अरू कैयौं घटनाहरूको उल्लेख गरिएको छ। प्रारम्भ। समुद्रमा नुहाउनाले सम्पूर्ण तीर्थहरू तथा पवित्र नदीहरूमा नुहाएको पुण्य प्राप्त हुन जान्छ भन्ने विश्वास जनसाधारणको छ। ठिक यसरी नै सद्गुरुका चरणको आश्रय लिनाले मात्र तिनै शक्तिहरूलाई ब्रह्मा, विष्णु र महेश्वर र परब्रह्मलाई ढोगेका श्रेय सजिलैसँग प्राप्त हुन जान्छ। श्री सच्चिदानन्द साई महाराजको जय होस्। उहाँ त भक्तहरूको लागि काम कल्पतरु, जुनसुकै इच्छा पूर्ति गर्ने कल्पवृक्ष, दयासागर, दयाका समुद्र र आत्मज्ञान दिने हुनुहुन्छ। हे साई, हजुरले आफ्नो कथाहरू सुन्नमा मेरा श्रद्धा जगाइदिनुहोस्। घनघोर वर्षा ऋतुमा जसरी चातक चखेवा पंक्षी स्वाति नक्षत्रमा परेको केवल एकै थोपा पानी पिएर प्रसन्न हुन जान्छ, त्यसरी नै आफ्नो कथाहरूका सारको समुद्रबाट निस्केको एउटा जलकणको पनि 1000 अंश दिनुहोस्, जसद्वारा पाठकहरू र श्रोताहरूको हृदय तृप्त भएर प्रसन्नताले भरिपूर्ण हुन जाओस्। शरीरबाट पसिना बग्न लागोस्, आँसुले आँखा भरिउन्, प्राणले स्थिरता पाएर चित्त एकाग्र हुन जाओस् र पल पलमा रोमाञ्च भएर उठोस्। यस्तो सात्विक भाव सबैमा जगाइदिनुहोस्। परस्परमा हुने वैमनस्य तथा ठुलो र सानो भन्ने वर्ग भेदभाव नाश गरिदिनुहोस्, जसबाट उनीहरू सबै हजुरका भक्तिमा रोउन्, सुक्क सुक्क गरून् र थरथर काँपुन्। यदि यी समभाव उत्पन्न हुन लागे भने यसलाई गुरु कृपाको लक्षण जान्नुहोस्। यी भावहरूलाई अन्तःकरणमा उदाएको देखेर गुरु अत्यन्त प्रसन्न भई तपाईलाई आत्मज्ञानतिर अग्रसर गराउनु हुनेछ। मायाबाट मुक्त हुने एकमात्र सजिलो उपाय अनन्य भावले केवल श्री साई बाबाको शरणमा जानु नै हो। वेद वेदान्तले पनि मायारूपी सागरबाट पार उतार्न सक्दैनन्। यो काम त केवल सद्गुरुद्वारा नै सम्भव हुन्छ। सम्पूर्ण प्राणीहरूमा र वस्तुहरूमा ईश्वर दर्शन गर्ने योग्य बनाउने क्षमता केवल उनैमा मात्र छ। गएको अध्यायमा बाबाको उपदेशको शैलीको नवीनता, नयाँपनको जानकारी भइसकेको छ। यो अध्यायमा त्यसको केवल एउटा उदाहरणको मात्र वर्णन गर्दछु। भक्तहरूलाई जुन विशेष ग्रन्थ पाठ गर्नुपर्ने हुन्थ्यो, त्यसलाई उनीहरू बाबाका कर कमलमा चढाउँथे अनि यदि बाबाले त्यसलाई आफ्नो कर कमलले छोएर फर्काइदिनु भयो भने मात्र उनीहरू त्यसलाई स्वीकार गर्दथे। त्यसपछि यस्तो ग्रन्थको पाठ सधैँ गरिएमा बाबा सदैव उनीहरूको साथमै हुनुहुनेछ भन्ने भावना उनीहरूको हुन जान्थ्यो। एकपटक काका महाजनी श्री एकनाथी भागवत लिएर शिरडी आए। सामाले यो ग्रन्थ अध्ययनको लागि उनीसँग लिए र त्यो लिएर नै उनी मस्जिदमा पुगे। त्यसपछि बाबाले त्यो ग्रन्थ सामाबाट लिनुभयो र आफूले त्यसलाई छोएर केही विशेष पृष्ठहरू हेरी त्यसलाई जतनसँग राख्ने आज्ञा दिएर फिर्ता दिनुभयो। सामाले बाबालाई यो ग्रन्थ काका साहेबको हो र उनीलाई यो फिर्ता दिनुपर्नेछ भने। अनि बाबाले भन्नुभयो, होइन होइन, यो ग्रन्थ त म तिमीलाई दिँदैछु, तिमीले यसलाई सावधानीपूर्वक आफूसँग राख, यो तिम्रो लागि अत्यन्तै उपयोगी सिद्ध हुनेछ। केही दिनपछि काका महाजनीले फेरि श्री एकनाथी भागवतको अर्को प्रति लिएर आई बाबाका करमा चढाए। यसलाई बाबाले प्रसाद स्वरूप फिर्ता दिएर उनीलाई पनि त्यसलाई होसियारपूर्वक जतनसँग राख्ने आज्ञा दिनुभयो। साथै उनीलाई यो तिमीलाई उत्तम स्थितिमा पुर्याउन सहायक सिद्ध हुनेछ भनी आश्वासन दिनुभयो। काकाले बाबालाई ढोगेर त्यसलाई स्वीकार गरे।
सामा र विष्णु सहस्रनाम। सामा बाबाका आत्मीय भक्त थिए। यसकारण बाबा उनीलाई एक विचित्र ढङ्गले विष्णु सहस्रनाम प्रसाद रूपमा दिने कृपा गर्न चाहनुहुन्थ्यो। त्यसै बेला एउटा रामदासी आएर केही दिन शिरडीमा बसे। ती नित्य सधैँ नियम अनुसार बिहान सबेरै उठ्थे र हातमुख धोएपछि नुहाएर गेरुवा वस्त्र लगाउँथे अनि शरीरमा भस्म लगाएर विष्णु सहस्रनामको जप गर्ने गर्थे। तिनी अध्यात्म रामायणको पनि श्रद्धापूर्वक सधैँ पाठ गर्ने गर्दथे र धेरैजसो यिनै ग्रन्थहरू नै पढ्ने गर्दथे। केही दिनपछि बाबाले सामालाई पनि विष्णु सहस्रनामसँग परिचित गराउने विचार गरी रामदासीलाई आफ्नो नजिक बोलाएर उनीलाई मेरो पेटमा अत्यन्त पीडा भइरहेको छ, सोनामुखीको सेवन नगरिन्जेल मेरो कष्ट हट्ने छैन भन्नुभयो। अनि रामदासीले आफ्नो पाठ स्थगित गरेर औषधि लिन बजारतर्फ गए। त्यसै बेला बाबा आफ्नो आसनबाट उठ्नुभयो र उनले रामदासीले पाठ गर्ने ठाउँमा गई उहाँले विष्णु सहस्रनामको त्यो सानो पुस्तक उठाएर फेरि आफ्नो आसनमा विराजमान भई सामालाई भन्न लाग्नुभयो, यो पुस्तक अमूल्य र मनले चाहेको फल दिने खाले छ, यसैले म यो पुस्तक तिमीले नित्य पाठ गर भन्नका लागि तिमीलाई दिँदैछु। एकपटक म ज्यादै बिरामी भएको बखतमा मेरो हृदय धड्कन लाग्यो, मेरो प्राण पखेरु प्राण पंक्षी उड्न लागे झैँ अवस्थामा मैले यो सद्ग्रन्थलाई आफ्नो छातीमाथि राखेँ। कस्तो सुख दियो यसले। त्यस बेला मलाई मानौ अल्लाहले आफ्नो पृथ्वीमा आएर मेरो रक्षा गर्नुभयो भने जस्तो लाग्यो। यसै कारण यो ग्रन्थ म तिमीलाई दिइरहेछु। यसलाई केही बिस्तारै बिस्तारै कमभन्दा कम एक श्लोक हरेक दिन अवश्य नै पढ्नु, यसबाट तिम्रो ज्यादै भलो हुनेछ। त्यसपछि सामाले भन्नुभयो, मलाई यो ग्रन्थको आवश्यकता छैन, किनभने यसको स्वामी रामदासजी एउटा पागल, हठी र ज्यादै रिसा व्यक्ति छन्। उनी अहिले नै आएर व्यर्थमा लड्न तयार हुनेछन्। अल्प शिक्षित, थोरै मात्र शिक्षित भएकोले म संस्कृत भाषामा लेखिएको यो ग्रन्थ पढ्न पनि सक्दिनँ। बाबा मेरो र रामदासजीको बीच मनमुटाव गराउन चाहनुहुन्छ, त्यसैले नै यो नाटक रच्नु भएको छ भन्ने सामाको धारणा थियो। उता बाबा भने एनकेन प्रकारेण जे जसो गरी विष्णु सहस्रनाम उनको घाँटीमा राखिदिन चाहनुहुन्थ्यो। उहाँ त आफ्नो एउटा अल्प शिक्षित आत्मीय भक्तलाई सांसारिक दुःखबाट मुक्त गरिदिन चाहनुहुन्थ्यो। ईश्वरको नामको जपको महत्त्व त सबैलाई जानकारी नै छ। यसले हामीलाई पापबाट बचाएर खराब आचरणबाट हामीलाई रक्षा गरी जन्म मृत्युको बन्धनबाट छुटाइदिन्छ। यो आत्मशुद्धिका लागि एउटा उत्तम साधना हो, जसमा न कुनै सामग्रीको आवश्यकता छ न कुनै किसिमको बन्धन नै। यो भन्दा बढी सजिलो प्रभावकारी साधन कुनै पनि छैन। बाबाको इच्छा त सामाबाट यो साधना गराउने थियो, तर सामा यसो गर्न चाहन्नथे। यसैले बाबाले उनीमाथि दबाब पार्नुभयो। यस्तो पनि धेरै पटक सुनिएको छ कि धेरै पहिले श्री एकनाथ महाराजले आफू पनि आफ्नो एउटा छिमेकी ब्राह्मणलाई विष्णु सहस्रनामको जप गर्नको लागि आग्रह गरी उनको रक्षा गर्नुभएको थियो। विष्णु सहस्रनामको जप चित्त शुद्धिको लागि एउटा श्रेष्ठ तथा स्पष्ट बाटो हो। यसैले बाबाले सामालाई अनुरोध गरेर नै यसको जप गर्न तयार पार्नुभयो। रामदासी बजारबाट तुरुन्त सोनामुखी लिएर फर्किए। त्यहीँ बसिरहेका अन्ना चिञ्चणीकर पुरै नारद मुनि जस्तै नै थिए। उनले नै माथि घटेका घटनाको सम्पूर्ण वृत्तान्त रामदासीलाई बताइदिए। रामदासी रिसको झोकमा आएर सामातिर लम्किएर भन्न लागे, बाबाद्वारा पेट दुखेको बहानामा मलाई औषधि लिन पठाउने यो काम तिम्रै हो। यदि तिमीले पुस्तक फर्काएनौ भने म तिम्रो टाउको फोडिदिनेछु। सामाले उनीलाई शान्तिपूर्वक सम्झाए, तर उनले भन्नु व्यर्थ नै भयो। अनि बाबाले प्रेमपूर्वक भन्नुभयो, ए रामदासी, यो के कुरा हो? किन उपद्रव मचाइरहेका छौ? के सामा हाम्रा बालक होइनन्? तिमी उनीलाई अनाहक किन गाली गरिरहेका छौ? मलाई त तिम्रो स्वभाव नै उपद्रवी रहेछ कि जस्तो लाग्यो। के तिमी नरम र कोमल वचन बोल्न सक्दैनौ? तिमी सधैँ यी पवित्र ग्रन्थहरूको पाठ गर्छौ र पनि तिम्रो चित्त अशुद्ध नै छ। जब तिम्रो इच्छा नै तिम्रो वशमा छैन भने तिमी रामदासी भयौ कसरी?
तिमीलाई त सम्पूर्ण वस्तुहरूबाट वैराग्य हुनुपर्दछ। तिमीलाई यो पुस्तकप्रति यस्तो विघ्न मोह छ, यो कस्तो विचित्रको कुरा हो। सच्चा रामदासीले त ममता त्यागेर समदर्शी, सबैलाई समान रूपले हेर्ने हुनुपर्दछ। तिमी त अहिले बालक सामासँग एउटा सानो पुस्तकको लागि नै झगडा गरिरहेका छौ। जाऊ, आफ्नो आसनमा बस। पैसाले पुस्तक त अनेकौं पाइन सकिन्छ, तर मानिस त सकिन्न नि। राम्रो विचार गर्ने बनेर विवेकशील बन। पुस्तकको मोल नै के छ र? त्यो पुस्तकसँग सामालाई के प्रयोजन हुने कुरा भएर? तिमीलाई यो पुस्तक सम्पूर्ण नै कण्ठस्थ छ भन्ने सोचेर मैले आफैले उठाएर यो पुस्तक सामालाई दिएको हुँ। यो पाठ गरेर सामालाई केही लाभ होस् भनेर नै मैले यो उनीलाई नै दिएको हुँ। बाबाका यी शब्द कति कोमल र कति मार्मिक हुनुको साथै कति अमृत तुल्य छन्। यिनको प्रभाव रामदासी उप पर्यो। उनी चुप भए र अनि सामालाई पनि यसको सट्टामा पञ्चरत्न गीताको एक प्रति स्वीकार गर्नेछु भने। त्यो सुनि सामाले पनि प्रसन्न भएर भने, एउटा मात्र किन, म त तिमीलाई यसको सट्टा 10 प्रति दिन तयार छु। यसरी यो विवाद त शान्त भयो, तर अब रामदासीले उनीलाई कहिल्यै विचारमा नआएको पुस्तक पञ्चरत्न गीताको लागि यत्रो आग्रह किन गरे? साथै मस्जिदमा प्रत्येक दिन धार्मिक ग्रन्थहरूको पाठ गर्ने उनी बाबाको अगाडि नै यत्रो उत्पात मचाउन किन उतारू भए भन्ने यो प्रश्न खडा हुन्छ। यो दोषको निराकरण कसरी गर्ने र कसलाई दोषी ठहर्याउने भन्ने कुरा हामी जान्दैनौँ। हामीले त केवल यति नै जान्न सक्यौँ कि यदि यो तरिकालाई नपन्छ्याइएको भए विषयको महत्त्व र ईश्वर नामको महिमाको साथै सामालाई विष्णु सहस्रनाम पाठ गर्ने शुभ अवसर नै प्राप्त हुँदैनथ्यो। यसबाट बाबाको उपदेशको शैली र त्यसको प्रक्रिया अद्वितीय छ भन्ने लाग्दछ। सामाले बिस्तारै बिस्तारै यो ग्रन्थको यति अध्ययन गरे र उनीलाई यस विषयको यति ज्ञान हुन गयो कि श्रीमान बुटी साहेबका जुवाई प्रोफेसर जीजी नार्के एमए इन्जिनियरिङ कलेज पुनालाई पनि यसको वास्तविक अर्थ बुझाउनमा पूर्ण सफल भए। गीता रहस्य। जो भक्त ब्रह्मविद्या अध्यात्म अध्ययन गर्दथे तिनलाई बाबा सदैव प्रोत्साहित गर्नुहुन्थ्यो। यसको एउटा उदाहरण यस्तो छ। एक समय बापू साहेब जोगको एउटा पार्सल आयो, जसमा श्री लोकमान्य तिलककृत गीता भाष्यको एक प्रति थियो। त्यसलाई काखीमा च्यापेर उनी मस्जिदमा आए। उनीहरूले चरण दर्शन गर्न झुक्दा त्यो पार्सल बाबाको श्री चरणमा खस्न पुग्यो। अनि बाबाले यसमा के छ भनेर उनीलाई सोध्नुभयो। श्री जोगले तुरुन्तै पार्सलबाट त्यो पुस्तक निकाले र बाबाका कर कमलमा राखिदिए। बाबाले केही बेर त्यसको केही पृष्ठ हेर्नुभयो र जेबबाट 1 रुपियाँ निकाली त्यो पुस्तकमा राखेर जोगलाई फर्काइदिनु भयो र साथै भन्नुभयो, यसलाई ध्यानपूर्वक अध्ययन गर्दै रहु, यसबाट तिम्रो कल्याण हुनेछ। श्रीमान तथा श्रीमती खापर्डे। एकपटक श्री दादा साहेब खापर्डे आफ्नो परिवारसहित शिरडी आए र केही महिना यहीँ बसे। उनको बसाइको नित्य कार्यक्रमको विवरण श्री साई लीला पत्रिकाको प्रथम भागमा प्रकाशित भएको छ। दादा कुनै सामान्य व्यक्ति थिएनन्। उनी एक धनाढ्य व्यक्ति हुनुको साथै अमरावती बरारका सुप्रसिद्ध वकिल र केन्द्रीय धारासभा दिल्लीका सदस्य थिए। उनी विद्वान र सिपालु वक्ता पनि थिए। यत्रो गुणी भएर पनि उनीलाई बाबाको अगाडि मुख खोल्ने साहस हुँदैनथ्यो। धेरैजसो भक्तगण त बाबाबाट हरेक बेला आफ्नो शङ्काको समाधान गराउने गर्दथे। केवल तीन व्यक्ति खापर्डे, नुरकर र बुटी नै यस्ता व्यक्ति थिए जो सदैव चुप लागिरहन्थे, साथै अति विनम्र र असल प्रकृतिका व्यक्ति थिए। दादा साहेब विद्यारण्य स्वामीद्वारा रचिएको अद्वैत वेदान्त दर्शनको पञ्चदशी नामको प्रसिद्ध संस्कृत ग्रन्थको विषयवस्तु अरूलाई बुझाउने गर्दथे। तर बाबाको नजिक मस्जिदमा आएपछि उनीहरूले एक शब्द पनि उच्चारण गर्न सकेनन्। वास्तवमा वेद वेदान्त आदिमा जति सुकै पारङ्गत भएको व्यक्ति भए पनि ब्रह्मपदमा पुगेका व्यक्तिको अगाडि उसको सुक्खा ज्ञानले प्रकाश दिन सक्दैन। दादा 4 महिना तथा उनकी पत्नी 7 महिना शिरडीमा बसे। उनीहरू दुवैजना आफ्नो शिरडी प्रवासबाट अत्यन्त प्रसन्न थिए। श्रीमती खापर्डे श्रद्धालु तथा पुरा भक्त थिइन्।
यसैले उनको साई चरणमा अत्यन्त प्रेम थियो। हरेक दिन मध्याह्नमा उनी स्वयं नैवेद्य लिएर मस्जिदमा जान्थिन् अनि बाबाले त्यो ग्रहण गर्नुभएपछि मात्र उनी फर्केर आफ्नो भोजन गर्ने गर्थिन्। बाबा उनको अटल श्रद्धाको झाँकी अरूहरूलाई पनि देखाउन चाहनुहुन्थ्यो। एक दिन मध्याह्न उनी उपमा, पुरी, भात, सार, जिरा, ज्वानो, खुर्सानी, लसुन र प्याजले झानेको मुग वा मुसुरोको दाल, खिर र खानेकुरा लिएर मस्जिदमा आइन्। अरू दिनमा त भोजन ज्यादा जसो घन्टौँसम्म बाबाको प्रतीक्षामा परिरहन्थ्यो, तर त्यो दिनमा त बाबा तुरुन्तै उठ्नुभयो र भोजनको ठाउँमा आएर आसन ग्रहण गर्नुभयो अनि थालीबाट कपडा हटाएर उहाँले रुचिपूर्वक भोजन गर्न प्रारम्भ गरिदिनुभयो। त्यो देखेर सामाले भन्न लागे, यो पक्षपात किन? अरूहरूको थालीहरूमा हजुरको नजरसम्म पनि पर्दैन, उल्टो तिनलाई फ्याँकिदिनुहुन्छ, तर आज यो भोजनलाई हजुरले बडो उत्सुकता र रुचिपूर्वक खाइरहनु भएको छ। आज यी बाई भद्र महिलाको भोजन हजुरलाई स्वादिष्ट किन लाग्यो? यो विषय त हामीहरूको लागि एउटा समस्या बन्न पुगेको छ। त्यसपछि बाबाले यस्तो प्रकारले सम्झाउनु भयो, साँच्चै नै भोजनमा एउटा विचित्रता नै छ। पूर्वजन्ममा यी बाई एउटा व्यापारीकी मोटी गाई थिइन्। तिनले ज्यादै धेरै दुध दिन्थिन्। पशु योनि त्यागेर त्यो गाईले एउटा मालीको परिवारमा जन्म लियो। त्यो जन्मपछि फेरि यो एउटा क्षत्रिय वंशमा जन्मन पुग्यो र केटी रूपको त्यसको एउटा व्यापारीसँग विवाह हुन गयो। धेरै कालपछि यीसँग भेट भएको छ, यसैले यिनको थालीबाट प्रेमपूर्वक चार गाँस त खान देऊ। यस्तो विवरण बयान गरेर बाबाले पेटभरि भोजन गर्नुभयो र हात मुख धोएर तृप्तिका 4-5 डकार निकाली उहाँ फेरि आफ्नो आसनमा आएर विराजमान हुनुभयो, बस्नुभयो। अनि श्रीमती खापर्डेले बाबालाई ढोगिन् र उहाँको पाउको सेवा गर्न लागिन्। बाबा उनीसँग वार्तालाप गर्न लाग्नुभयो र त्यसको साथसाथमा उनको हात पनि मिच्न लाग्नुभयो। यसरी परम्परामा सेवा गरिएको देखेर सामा मुस्कुराउन लागे र बोले पनि, हेर्नुहोस् त, भगवान र भक्त एकले अर्काको सेवा गरिरहेको अद्भुत दृश्य भनेर। श्रीमती खापर्डेको आफ्नो सेवाप्रति सच्चा लगनशीलता देखेर बाबाले अत्यन्त कोमल तथा मधुर शब्दमा आफ्नो श्रीमुखबाट भन्न लाग्नुभयो, अब सदैव राजा राम राजा रामको जप गर्ने गर। यदि तिमीले यसको अभ्यास नियमित रूपले गर्यौ भने तिमीलाई आफ्नो जीवनको ध्येयको प्राप्ति अवश्य हुन जानेछ। तिमीलाई पूर्ण शान्ति प्राप्त भएर ज्यादै नै लाभ हुनेछ। आध्यात्मिक विषयहरूसँग अपरिचित व्यक्तिहरूको निमित्त यो घटना साधारण जस्तो लाग्छ, तर शास्त्रीय भाषामा यो शक्तिपात नाम जानिन्छ, अर्थात् गुरुद्वारा शिष्यमा शक्ति सञ्चार गरिनु। बाबाका ती शब्द कति शक्तिशाली र प्रभावकारी थिए, जो एकछिनमै हृदय कमलमा प्रवेश हुन पुगेर त्यहाँ टुसाएर पनि यो घटना गुरु शिष्य सम्बन्धको आदर्श झल्काउने हो। गुरु शिष्य दुवैले एकले अर्कालाई अभिन्न जानेर प्रेम र सेवा गर्नुपर्दछ, किनभने उनीहरू दुईमा केही भेद छैन। उनीहरू दुवै अभिन्न र एक नै हुन्, जो कहिले छुट्टिन सक्दैनन्। शिष्यले गुरुदेवका चरणमा आफ्नो शिर राखिरहेको दृश्य त केवल बाहिरी दृश्य मात्र हो। भित्री दृष्टिबाट त दुवै परस्परमा अभिन्न र एकै हुन्। जसले उनीहरूको बीच भेद सम्झिन्छ त्यो अझै अपरिपक्व र अपूर्ण नै हुन्छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मंगल होस्। ओम श्री साईराम।